आज एउटा महत्त्वपूर्ण घडी परिवर्तनको दिशामा नेपाल अगाडि आएको छ। त्यसैले आज यो देशमा यति लामो लडाइँपछि, यत्रो जनधनको नोक्सानपछि, यत्रो रक्त नेपालमा सम्पूर्ण रक्त पसिना रगत चुहाएर ल्याएको यो प्रजातन्त्र कुनै बहानामा कुनै पनि तरिकाले खोसिन सक्दैन।
हतियार सहित गिरफ्तार भएका मान्छेहरूलाई छोड्नुपर्छ भनेर बहालवाला नेपाली कंग्रेसको मन्त्रीले वक्तव्य निकाल्यो। गम्भीर कुरा चाहिँ यो भएको छ।
म भन्न चाहन्छु एमालेका साथीहरूलाई, नेपाल कम्युनिस्ट पार्टी ओली, पार्टीका नेता ओली र भारत के अरे यो तराईको विखण्डनका लागि क्रियाशील सीके राउत एउटै सिक्काका दुईटा पाटा हुन्। एउटाले मधेसको मुद्दालाई लिएर मधेसमा विभाजनको नारा लगाउँछ, अर्कोले तपाईँलाई जात जातिलाई झगडा गराएर विखण्डनको बिउला अगाडि बढाउँछ।
हाम्रा नेपाली कंग्रेसका साथीहरू चाहिँ तपाईँहरूको बडबडाइराख्नु भएको छ। उहाँहरू लोकतान्त्रिक मूल्य मान्यता राख्ने एउटा पार्टी हुँ भन्नुहुन्छ, तर उहाँको आचरण, उहाँको व्यवहार लोकतन्त्रको त्यो जुन सुन्दरता छ, लोकतन्त्रको जुन चाहिँ मर्यादा हो, त्यो मर्यादाभन्दा बाहिर गएर उहाँहरूले काम गरिराख्नु भएको छ। साथीहरू, यो कुरो हाम्रा कार्यकर्ताहरूले जानकारी राख्नुहोला कि उहाँहरू आचार संहिता विपरीत गतिविधिहरू गर्नुभएको छ।